नमस्कार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एउटा धमाकेदार घोषणा गरेका छन्। त्यो हो Golden Dome missile defense system. Trump भन्छन्, "These threats will be destroyed before they hit the sky." यो सिस्टम इजरायलको आइरन डोमबाट इन्सपायर्ड छ, तर यो 10 गुणा बढी एडभान्स्ड हुनेछ भनिएको छ। यसमा ल्यान्ड, सी एन्ड स्पेसको टेक्नोलोजी प्रयोग हुनेछ। अब युद्ध जमिनबाट मात्र होइन, समुद्र र अन्तरिक्षबाट पनि लडिनेछ। गोल्डेन डोम अमेरिकाको फ्युचरिस्टिक मिसाइल सिल्ड, जसले हावामै मिसाइल रोकिने सपना देख्छ। तर के यो सम्भव छ? गोल्डेन डोम किन ल्याइयो? ट्रम्प व्हाइट हाउसमा फर्किएको केही महिनापछि नै यो गोल्डेन डोम योजनाको घोषणा गरेका थिए। यो मिसाइल डिफेन्स प्रणालीले ballistic missile, cruise missile, even space based hypersonic वेपन्सहरूलाई रोक्ने दावी गर्छ। यसमा space based sensors, smart interceptors, AI coordination fit गर्ने भनिएको छ। ट्रम्पले भन्छन्, "It will be the most beautiful, powerful defense system on earth." यो गोल्डेन डोमलाई आइरन डोमसँग तुलना गर्दा के फरक छ? इजरायलको आइरन डोमले सन् 2011देखि छोटो दूरीका रकेटहरूलाई सफलतापूर्वक न्युट्रलाइज गर्दै आएको छ, तर त्यो ल्यान्ड बेस्ड मात्र हो। यो गोल्डेन डोम भने ल्यान्ड, सी, स्पेस तिनै ठाउँबाट आक्रमण रोक्ने डिजाइन गरिएको छ। यसले रोक्न सक्छ hypersonic weapons, FOBS, fractional orbital bombardment system, जुन हाल चाइना र रसियाले विकास गरिरहेका छन्। यो गोल्डेन डोममा विभिन्न आलोचना र खर्चहरू देखाइएको छ। क्रिटिक्सहरू भन्छन्, यो योजना अत्यधिक एम्बिसियस र असम्भव नजिकको हो, किनभने सुरुको बजेट, इनिसियल बजेट $25 बिलियन भनिएको छ र अन्तिमसम्मको लाग्ने खर्च $582 बिलियन भनिएको छ। यति धेरै खर्चले हेल्थ, एडुकेसन, इन्फ्रास्ट्रक्चरमा असर गर्न सक्छ भनेर अमेरिकी बजेट अफिसले चेतावनी दिएको छ। यो योजना धेरै महँगो, अनप्रेडिक्टेबल हुन सक्छ। ग्लोबल रिएक्सन के छ भने रसिया र चाइना दुवैले यसलाई खतरा मान्दै मिलिट्री प्रिपरेसन बढाइरहेका छन्। ट्रम्प भन्छन्, "It's for the free world," तर आलोचकहरू भन्छन्, "It may start a new global arms race." Canada जस्तो देशले पनि यस अभियानमा सहकार्य गर्न इच्छा राखेको छ। यो प्रणालीले अमेरिका मात्र होइन, पुरै विश्वको जियो पोलिटिकल ब्यालेन्स बदल्न सक्छ। अन्तरिक्ष अब युद्धको नयाँ रणभूमि बन्ने सम्भावना देखिन्छ। साथीहरू, गोल्डेन डोम प्रविधिको चमत्कार हो या शक्ति प्रदर्शन? के यसले विश्वलाई सुरक्षित बनाउनेछ या टेन्सन बढाउनेछ? यो प्रश्नको उत्तर भविष्यसँगै खुल्नेछ। तर आजको सन्देश, युद्धको तयारीभन्दा शान्तिको प्रविधि विकास गर्नु अझ महत्त्वपूर्ण हो। जय विश्व शान्ति। धन्यवाद। नमस्कार।